हेलो, नमस्कार।
सबैलाई नमस्कार।
हाम्रो यात्राको आज 18 दिन हो। हामी सन्ध्या सयर गरिरहेका छौँ होइन, सन्ध्या सयर गर्दैछौँ है।
हजुर
आउनुहोला हेर्न तपाईँहरू पनि। हाम्रो यात्राको सुरुवात यो कैलाली बहुमुखी क्याम्पस पवित्र संस्थाको प्रवेशद्वारबाट हुँदैछ। आजको यात्रा चाहिँ तपाईँहरूलाई जानकारी नै होला, यो सुदूरपश्चिम क्षेत्रकै एउटा उत्कृष्ट र धेरै पुरानो क्याम्पस पनि हो। साबिकमा यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत एउटा सामुदायिक क्याम्पसको रूपमा सञ्चालित थियो भने अहिले पछिल्लो समयमा सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा यो क्याम्पस सञ्चालित छ। यहाँ चाहिँ वन विज्ञानसँग सम्बन्धित पढाइ पनि हुन्छ पछिल्लो समयमा। यो पवित्र संस्थाबाट हामी आजको यात्रा अर्थात् हाम्रो सन्ध्या सयर होइन, सन्ध्या सयर सुरु गर्दैछौँ।
हजुर, सन्ध्या
मसँग मेरो साथमा हुनुहुन्छ सुरेश चौधरीजी। उहाँको चाहिँ यो क्याम्पसबाट पूर्वतिर 300 मिटर होला होइन, करिब करिब 300 मिटर, 300 मिटरको आसपासमा सुरेश टेलर होइन, सुरेश टेलर नामको एउटा सिलाइ सेन्टर छ।
लगभग। हजुर हजुर हजुर।
त्यहाँ चाहिँ उहाँले कोट पाइन्ट लगायत विभिन्न लुगाहरू सिलाउनुहुन्छ। यदि तपाईँहरू पनि त्यहाँ आएर उहाँको पसलमा आएर लुगा सिलाउन चाहनुहुन्छ भने सिलाउँदा राम्रो हुन्छ, एकदम बलियो हुन्छ, सुन्दर पनि हुन्छ। यदि तपाईँहरू टाढा हुनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने पहिले फोन गरेर पनि आउनु र फोन गर्दाखेरि 9865824113। एकचोटि फेरि सुन्नुहोस्, कति रे फोन नम्बर?
9865 8241 13।
9865 824113मा फोन गरेर तपाईँहरू सम्पर्क गरेर कुरा गरेर त्यसपछि पनि आउन सक्नुहुन्छ। हामी चाहिँ अहिलेलाई यो पवित्र भूमि कैलाली बहुमुखी क्याम्पसको प्रवेशबाट आजको यात्रा सुरु गर्दैछौँ। हामी आज कहाँ कहाँ जान्छौँ, के के देख्छौँ, सम्भव भएसम्म हामी आजका कुराहरू भिडियोमा कैद गर्नेछौँ। कैद गरेका कुराहरू यसै भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरू पहिलो पटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, फेसबुकमा हुनुहुन्छ, टिकटकमा हुनुहुन्छ भने मलाई फलो गर्न नबिर्सिनुहोला। यदि युट्युबमा हेर्नुहुन्छ भने एजुकेसनल भ्यू नेपाल सर्च गरेर तपाईँहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। शिवनगरमा रहेको जुन भगवान शिवको पुल छ, त्यो पुल नजिकै शिव मन्दिर होइन, शिव मन्दिर छ।
हजुर, शिव मन्दिर।
आज चाहिँ एकादशी परेको कारणले, आज शनिबार पनि एकादशी परेको कारणले त्यहाँ पूजा गर्ने भक्तजनहरूको भिड नै लागेको थियो है।
हजुर,
हामीले उहाँहरूलाई त्यति डिस्टर्ब गर्न चाहेनौँ। हामी सर्लक्क भिडियो बनाएर त्यहाँबाट अगाडि बढिसकेका छौँ। हेरौँ कहाँसम्म जान्छौँ। आज हामी के शहीद गेटसम्म पुग्न सक्छौँ?
सकिन्छ।
शहीद गेटसम्म पुग्न सकिन्छ होला है?
हजुर,
सकिन्छ? ल, हाम्रो सुरेशजीको भनाइ चाहिँ शहीद गेटसम्म पुगिन्छ भन्नुहुन्छ है।
सकिन्छ।
अब कहाँसम्म पुग्छौँ, शहीद गेट पुग्छौँ कि पुग्दैनौँ हेरौँ है त। शहीद गेट पुग्यो भने पनि ठिकै छ, नपुग्यो भने ठिकै छ होइन।
हजुर, अर्को दिन पुगौँला।
अर्को दिन पुगौँला, कुनै न कुनै दिन। जे होस्, हाम्रो हरेक दिनको टार्गेट बढ्दैछ होइन।
हजुर
हामी सुरुको दिन चाहिँ अलिक थोरै हिँडेका छौँ, त्यसपछि बढ्दै बढ्दै 5, 6, 7 किलोमिटर, 8 किलोमिटरसम्म हिँडिसक्यौँ होइन।
हजुर
त्यसरी किलोमिटर चाहिँ बढ्दैछ। आज हामी शहीद गेटसम्म यदि पुग्यो, अझ टाइम बच्यो भने त्यहाँबाट पृथ्वी चोक हुँदै फर्किने हो भनेपछि झन्डै झन्डै 12 किलोमिटर जति हिँड्न सक्छौँ है।
हजुर।
त्यो चाहिँ हाम्रो टार्गेट हुनेछ। हेरौँ के हुन्छ। हामी कहाँ पुग्यौँ?
चकमेली बजार सर,
चकमेली बजार होइन। एकचोटि फेरि भन्नुहोस् त, चकमेली बजार।
चकमेली बजार।
मलाई चाहिँ यो नाम एकदमै सुन्दर लाग्छ। यो चकमेली बजार चाहिँ जुन कैलाली बहुमुखी क्याम्पसबाट तपाईँहरू दक्षिणतिर आउनुभयो भने त्यहाँनिर एउटा चोक छ, त्यो चोकबाट पश्चिमतिर होइन, पश्चिमतिर शहीद गेट जाने बाटोमा तपाईँहरू आउनुभयो भने यो खोला छ, खोलाको साइडमा भएको बजारलाई नै चकमेली बजार भन्ने हो।
हजुर।
यो ठाउँ पनि एकदमै सुन्दर छ। यहाँ नजिकै खुला मञ्च पनि छ, अलिकति शहीद गेटतिर अलि अगाडि जानुभयो भने यहाँ बाहिरपट्टि खुला ठाउँ छ, बेन्चहरू राखेको छ, त्यहाँ बसेर पनि तपाईँहरू आनन्द लिन सक्नुहुन्छ। त्यहाँ केही अरू फिजिकल एक्सर्साइजहरू गर्छु भने पनि गर्न पाइयो होइन।
हजुर।
यसको साथसाथै एउटा अर्को सुन्दर दृश्य हामीले देखिरहेको छौँ, त्यो दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ। हामी तपाईँहरूलाई यो साँझको सूर्यास्तको दृश्य पनि देखाइरहेका छौँ। मैले अगाडि भनेको सुन्दर दृश्य यही सूर्यास्तको दृश्य नै हो। तपाईँहरूलाई सूर्यास्त सूर्योदयका दृश्यहरू कस्तो लाग्छ? तपाईँहरू कहिले आउनुभयो?
हामी हिजो।
हिजो। अरू सबै ठिकै छ नि?
ठिक छ।
बाजुरातिर मालागढाको हालखबर क्या छ?
मालागढ बौलिकन आएकै छ, काहीँ आउँदैछ।
बुढीगङ्गाको हालखबर क्या छ?
बुढीगङ्गा पनि एकदम आएको छ।
अनि मालिका जाने कहिले हो योपालि?
मालिका जाने तपाईँको जाने भनेको 1 गतेदेखि 13 गतेसम्म खुला भइसक्यो।
ठ्याक्कै जस्तै हामीले ठ्याक्कै जानु पर्दाखेरि जस्तै बाम्कालाई आधार मान्यो होइन, यहाँबाट बाम्का पुग्यो अथवा माथाडी पुग्यो भने कहिलेदेखि स्टार्ट गर्दा ठिक हुन्छ?
बामका यहाँबाट 5 गते 6 गते।
5 गते 6 गते धनगढीबाट जानु पऱ्यो होइन।
यस यस
यो चाहिँ हाम्रो त्रिवेणी नगरपालिकाका आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको भनाइ चाहिँ एकदम ठिक छ होइन। बडी मालिका योपल्ट जाने हो भने
एकदम यहाँहरू स्वर्गको अप्सरामा चाहिँ एकचोटि अवश्य घुम्न आउनु होला। यहाँहरूलाई चाहिँ यही निमन्त्रणा छ।
निमन्त्रणा पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
जाँदाखेरि त्रिवेणी नगरपालिकै भएर जानु होला, फर्किँदाखेरि त्यहाँबाट सजिलो हुन्छ,
ए त्रिवेणीबाट जाँदा ठिक होइन?
तिनवटा बाटाहरू छन् होइन।
सबै राम्रो हुन्छ।
कहाँ कहाँ छन् जस्तै?
एउटा बडीमालिकाको चाहिँ अब मुख्य मूल पुजारीको भण्डार गृहबाट पैमा वार्ड नम्बर 9बाट, अनि एउटा त्रिवेणी नगरपालिका नाटेश्वरी भएर वार्ड नम्बर 7 र 8 को बाटो होइन, मौरे भएर, अनि एउटा चाहिँ त्रिवेणी नगरपालिका वार्ड नम्बर 2 जो चाहिँ सरकारी पूजासहित सरकारी टागो है, पेटारो चाहिँ सिलगढीबाट जाने छतारा माई हुँदै पञ्चपुरीको बाटो पनि भन्छन्, त्यो 2 नम्बरमा र 1 नम्बरमा पर्छ।
ए पैमा हुँदै जान सक्यो एउटा, दुईटा भयो, ए जुन पञ्चपुरी हुँदै, ए बाटाहरू थुप्रै छन्। अब उहाँहरूले चाहिँ त्यो तिनवटा बाटा सिफारिस गर्नुभएको छ।
हाम्रो त्रिवेणीका बाटाहरू चाहिँ तिनका हो।
तपाईँहरूलाई कस्तो उपयुक्त हुन्छ त्यो बाटोबाट जान सक्नुहुन्छ। धनगढीबाट हामी 4-5 गते हिँडिसक्नु पर्यो।
एकदम एकदम
अन्त त्रिवेणीमा 2-4 दिन रमाइला दृश्यहरू हेर्ने हो भने 1-2 दिन अगाडि जाँदा पनि भयो।
एकदम एकदम। अहिले चाहिँ एउटा कुरा अब तपाईँलाई पनि थाहा छ कि अब विश्वको चाहिँ होइन सबैभन्दा चाहिँ त्यो प्यागोडा शैलीमा बनेको मन्दिर चाहिँ उच्च स्थानमा चाहिँ बडीमालिका जुन अब चाहिँ 4200 मिटर हाइटमा होइन बडीमालिका माताको चाहिँ त्यो मन्दिर पनि रहेको छ होइन।
उहाँहरूले बढी बालिका जानकारी ए उच्च स्थानमा, उच्च स्थानमा। ए ल धन्यवाद। खुला मञ्चमा बाजुराको त्रिवेणी नगरपालिकाका स्टाफहरूको एउटा समूह भेटिसकेपछि उहाँहरू समक्ष हामीले यस वर्षको बडीमालिका कहिले जाने, कहिले जाँदा उपयुक्त हुन्छ भन्ने कुराहरूको जानकारी लियौँ होइन।
हजुर।
उहाँहरूले अब त्रिवेणी हेर्ने हो भने 4-5 गते अथवा 1 गतेदेखि नै जाँदा राम्रो हुन्छ पनि भन्नुभएको छ।
हजुर।
तर ढिलोमा चाहिँ 5 गते धनगढीबाट हिँडिसक्नुपर्छ यदि बडी मालिकाको सही समयमा जुन एउटा यो त्रयोदशीको दिन मेला लाग्छ, त्यो मेलामा पूजा भर्ने हो भने चाहिँ 5 गते ढिलोमा यहाँबाट गइसक्नुपर्छ भन्नुभएको छ होइन।
हजुर।
हामी चाहिँ खुला मञ्चतिर हिँड्दैछौँ। ओहो, यो त तस्बिरहरू गजब बनाएर रहेछ नि है।
हजुर, मस्त बनाएको छ।
आहा, कस्तो राम्रो है, तस्बिरहरू दामी छ त है।
हजुर।
आत्माराम ओझा भनेर लेख्नु भएको छ। बेन्च पनि राखिदिएको छ। बेन्चमा यसरी दिदीबहिनीहरू बसेर मजाले गफ गर्दै हुनुहुन्छ, भिडियोहरू हेर्दै हुनुहुन्छ। यतापट्टि हाम्रा भाइ बहिनीहरू पनि बसिरहनु भएको छ। यो किसिमको छ खुला मञ्चमा, तपाईँहरू पनि आउनु होला है खुला मञ्चतिर। अहिले हामी कबड हल होइन, कबड हलको पूर्वतिरको खुला क्षेत्रमा हिँड्दैछौँ।
हजुर हजुर, कभर।
यहाँ वालमा चाहिँ विभिन्न हामीलाई अत्यावश्यक सम्पर्क नम्बरहरू यहाँ लेखिएका छन्, जस्तै विद्युत भयो, नगर प्रहरी भयो, जिल्ला प्रशासन कार्यालय भयो, प्रहरी भयो, जति पनि हामीलाई डे टु डे काममा प्रयोग हुने हो ती नम्बरहरू लेखिएका छन्। बस्नको लागि यस्तो किसिमको बेन्चहरू बनाएको छ। तपाईँहरू यो बेन्चमा बस्दै आराम गर्न पनि सक्नुहुन्छ। केही रुखहरू पहिले नै आफै उडेका रुखहरू पनि छन्, त्यसले पनि छाया दिइ नै रहेको छ। अहिले पछिल्लो समय उपमहानगरपालिका यस्तो किसिमको रोपेको छ। यो रुखहरूले पनि पक्कै पनि छाया दिनेछ। गर्मीको समयमा पनि बस्नका लागि एकदमै राम्रो हुनेछ भन्ने विश्वास चाहिँ हामीलाई लागिरहेको छ। तपाईँहरू पनि नजिक हुनुहुन्छ, फुर्सद छ, घुम्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ भने यो क्षेत्रमा आएर एकचोटि बसेर यहाँको गर्मीको समयमा यहाँको जुन रुखहरू छन् त्यो रुखहरूको शीतलता तापेर आनन्द लिनुहोला। उपमहानगरपालिकाले सडकको छेउछाउमा भएका जुन पर्खालहरू छन् सालहरूमा यो किसिमले वाल पेन्टिङ गरेर एकदमै सुन्दर बनाइदिएको छ। यहाँ नजिक बस्दै सुन्दर तस्बिरहरू हेर्दै तपाईँहरू आनन्द लिन सक्नुहुन्छ। हाम्रो उद्देश्य सन्ध्या सयर हो होइन सुरेशजी?
हजुर।
तर यस्तो किसिमको बिहान चाहिँ देखेपछि हामीलाई सन्ध्या सयर होइन, सन्ध्या विश्राम गर्ने पो मन लाग्यो है।
हजुर। हजुर।
लोभ्याइहाल्यो नि यस्तो किसिमको बेन्चले त है।
हजुर।
यस्तो किसिमको बेन्च छ हेर्नुहोस्। हामी सन्ध्या सयरबाट एकछिन सर्ट कमर्सियल ब्रेक भन्नु पर्ला यसलाई, सन्ध्या विश्राम गर्दैछु। यहाँ पछाडिपट्टि तपाईँहरूले देख्नु भएको यो भवन छ नि, यो भवन के हो सुरेशजी?
बैंक हो क्या? Nepal
bank, Nepal bank limited. यो नेपाल बैंक लिमिटेड हो। अनि यसको अपोजिट चाहिँ नेपाल राष्ट्र बैङ्कको शाखा धनगढी छ। अनि यहाँबाट माथि तपाईँहरू पश्चिमतिर अलिकति 200 मिटर जति हिँड्नुभयो भने त्यहाँ धनगढी उपमहानगरपालिकाको भूमि व्यवस्थापन शाखा छ। त्यो पनि हामी तपाईँहरूलाई एकछिन देखाउँला। त्यहाँ चाहिँ अहिले पछिल्लो समय जुन गत आर्थिक वर्षसम्म भूमि प्रशासन कार्यालय कैलाली र नापी कार्यालय कैलालीबाट जुन किसिमको भूमि प्रशासनसँग सम्बन्धित सेवाहरू प्रवाह हुन्थे, त्यो अहिले चाहिँ धनगढी उपमहानगरपालिकाको भूमि व्यवस्थापन शाखाबाट हुन्छ। हामीले जग्गा पास गर्दाखेरि लाभ कर बुझाउनु पर्ने हुन्छ। त्यो लाभ कर बुझाउनका लागि यही बैङ्कमा आएर तपाईँले बुझाउन सक्नुहुन्छ। त्यसका लागि बैङ्कले एक किसिमको फारम डिजाइन गरेको हुन्छ। त्यो फारम भर्ने, फारम भरिसकेपछि 200 मिटर हिँडेर आएर मजाले यहाँभित्र लाभ कर बुझाउने, त्यसपछि अरू सेवा सुविधाहरू यहाँ भूमि व्यवस्थापन शाखाबाट मजाले लिन सकिन्छ। यो जानकारी तपाईँहरूलाई थियो कि थिएन? थिएन भने आजदेखि तपाईँहरूलाई जानकारी हामीले यो भिडियो मार्फत गरायौँ। तपाईँहरू भूमि व्यवस्थापन शाखा धनगढी उपमहानगरपालिका कैलालीको ठाउँमा आएर सेवा लिनुहोला है। त्यति जानकारी गराइसकेपछि हामी सन्ध्या सयरमा भएका कारणले चाहिँ हिँड्छौँ, किनभने यदि हामी यहाँ बसिरहने हो भने हाम्रो काम सन्ध्या विश्राम हुन्छ।
नमस्ते।
हामीसँग यहाँ पदम राणा सर पनि भेटिनु भयो। आज चाहिँ दिन राम्रो रहेछ सर। हामी ठुला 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 मान्छेहरू भेटिरहनु भएको छ, हामी चाहिँ हिँड्दैछौँ।
हाकिम साहबसँग मैले भेट्न खुसी लाग्यो।
हजुर घर जान लाग्नु भयो? ए हस्, शुभयात्रा। ल, तपाईँहरूले यो साइन बोर्डमा शहीद गेट हरियाली टोल क्याम्पस रोड नगरपालिका लेखेको देख्नुहुन्छ। यो चाहिँ जुन अहिले मैले तपाईँहरूलाई अलि अगाडि यो नेपाल बैङ्क लिमिटेड देखाएको थिएँ म बसेको ठाउँबाट, त्योभन्दा लगभग 200 मिटर शहीद गेटतिर छ। यहाँबाट तपाईँहरू नगरपालिका लेखेकोतिर जानुभयो भने धनगढी उपमहानगरपालिकाको भूमि व्यवस्थापन शाखा रहेको छ। यो हो धनगढी उपमहानगरपालिकाको भूमि व्यवस्थापन शाखा। तपाईँहरू जुन कार्यालय समयमा यही भवनमा आएर धनगढी उपमहानगरपालिकावासी हुनुहुन्छ, अर्थात् धनगढी उपमहानगरपालिकाको क्षेत्रभित्रको जग्गा किनबेच गर्न चाहनुहुन्छ भने यही शाखामा आएर गर्नुपर्ने हुन्छ। हामी कुन ठाउँ पुग्यौँ?
तारानगर छ।
ए तारानगर पुगिसक्यौँ है।
हजुर।
तारानगर एरियामा चाहिँ जुन रोडको साइडमा छ नि, साइडमा रुखहरू प्रशस्त लगाएर रहेछ पहिलेको स्थानीयहरूले है।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि हिँड्नका लागि मजाले शीतल हुने खालको रहेछ। मलाई चाहिँ खुब राम्रो लाग्यो। यसरी सबैले आफ्नो अगाडि वृक्षारोपण गर्ने हो भने त है धनगढी त पुरै हराभरा पो हुन्छ त है।
हजुर। हजुर।
यो चाहिँ कैलाली खोला होइन, कैलाली खोलाबाट पनि हामी अगाडि बढिसक्यौँ है।
हजुर।
यहाँ पनि बेन्चहरू राखिदिएर रहेछ नि त साइडमा मजाले बस्नका लागि होइन, मजाको बेन्चहरू राखिदिएर रहेछ।
हजुर।
बरपिपलको रुख पनि रहेछ, बरपिपलको छायामा रमाउँदै मजाले बेन्चमा बस्न पाइयो है।
हजुर। हजुर।
आज हामीले जुन शहीद गेटसम्म पुग्छौँ भनेका थियौँ, शहीद गेटसम्म पुगेला जस्तो लागेन समयको कारणले होइन।
हजुर।
अनि यतापट्टि चाहिँ यो शिवपुरी धाम जाने बाटो वडा नम्बर 4 मा पर्छ। हामी चाहिँ यहाँबाट कता त्यो निर्माण व्यवसायी सङ्घको गेटतिर निस्किन्छौँ होला होइन, यहाँबाट नवजीवन अस्पताल हुँदै त्यतातिर निस्किन्छौँ।
हजुर। हजुर।
हामी चाहिँ यो बाटो तय गर्दैछौँ, किनभने हामीले त्यहाँ शहीद गेटै जानका लागि अझै हामीलाई 15-20 मिनट लाग्छ होला हिँडेर जाँदाखेरि। त्यो समय बचाउँदै हामी अब घरतिर फिर्ता हुँदैछौँ होइन।
हजुर।
यता भित्री सडकमा पनि यो किसिमको सडक पेटी बनाएको छ, छेउमा हिँड्नका लागि एकदमै सुन्दर बाटो छ। दृष्टिविहीनहरू हिँड्नका लागि ट्र्याक्टरको पनि व्यवस्था गरेको छ।
हामी यो सुन्दर सडकपेटीबाट रमाउँदै आफ्नो स्वास्थ्यका लागि हिँडिरहेका छौँ। हामी केमा छौँ? सन्ध्या सयरमा होइन?
सन्ध्या सर। हजुर
सन्ध्या सयरमा छौँ। हिँड्दा हिँड्दै नवजीवन अस्पतालमा पुगिसक्यौँ है।
हजुर
यो तपाईँलाई थाहा छ, यो नवजीवन अस्पतालमा सुरक्षित मातृत्व सेवा प्रदान हुन्छ। यदि हाम्रो घरमा कोही सुत्केरी हुने हुनुहुन्छ अर्थात् गर्भवती हुनुहुन्छ भने उहाँहरूको गर्भजाँच गराउने कुराहरू भयो, अनि समस्या देखिएको बेला इमर्जेन्सी आकस्मिक सेवाहरू प्रदान गर्ने कुराहरू भयो र सुत्केरी गराउने काम चाहिँ यो हस्पिटलमा हुन्छ। यदि हाम्रो कसैको घरमा त्यस्तो किसिमको महिलाहरू हुनुहुन्छ भने कृपया यो हस्पिटलबाट तपाईँहरू सेवा लिन सक्नुहुन्छ। हिँड्दा हिँड्दै हामी मुख्य सडकमा पुगिसक्यौँ है।
हजुर।
ट्याक्क यो चाहिँ निर्माण व्यवसायी सङ्घको जुन गेट हो, यहाँबाट हामी चाहिँ कता लाग्दैछौँ अहिले?
पूर्वतिर।
पूर्वतिर लाग्दैछौँ। हामी अब घरतिर हिँड्न लागेको साथीहरू, यहाँबाट अगाडि के के पुलहरू आउँछन् है, पुलै पुल आउँछन् नि अब त होइन, विभिन्न नामका पुलहरू आउँछन्, के के पुलका नाम छन्।
हजुर
अहिले हामी रातो पुलमा छौँ होइन, रातो पुलमा छौँ।
हजुर
तपाईँहरूले पुल चाहिँ देख्नु भएन, त्यहाँ ठ्याक्कै हामी निस्केका ठाउँमा यो जुन सडक छ त्यसको अन्डरग्राउन्ड छ है, पुल चाहिँ अन्डरग्राउन्ड छ।
हजुर हजुर अन्डरग्राउन्ड।
पहिले चाहिँ देखिन्थ्यो यो जुन अहिलेको फोर लेन सडक छ, फोर लेन सडक नबन्नुभन्दा पहिले चाहिँ पुल प्रष्ट देखिन्थ्यो। अहिले चाहिँ पुल अन्डरग्राउन्ड छ, माथिपट्टि रातो पुल लेखिएको छ। कहिले झुक्किन्छ यहाँ पुलै छैन, के को पुल होला भन्ने हुन्छ होइन।
हजुर हजुर
यो पुल चाहिँ छ है। यहाँ चाहिँ प्रहरी कल्याण कोष पेट्रोल पम्प रहेछ है धनगढीमा।
हजुर।
प्रहरी कल्याण कोषको पेट्रोल पम्प यता छ। तपाईँहरू यहाँ आएर आफ्नो सवारी साधनमा डिजेल पेट्रोल राख्ने काम गर्न सक्नुहुन्छ।
24 घन्टा।
24 घन्टा हो।
हजुर।
ए मेन रोडमै छ होइन, कैलाली पुल पुग्यौँ हामी।
हजुर
तपाईँलाई एउटा कुरा थाहा छ, यो बस छ नि बस, धनगढी उपमहानगरपालिकाले 6वटा नगर बस चलाएको छ होइन।
हजुर थाहा छैन। हजुर हजुर
ती नगर बसहरू फुलबारीदेखि अत्तरियासम्म चल्छन् यही बाटो हुँदै।
हजुर हजुर
यदि हामी मध्ये कोही अत्तरियाबाट अर्थात् यहाँ धनगढीबाट फुलबारीसम्म जाने हो भने वा फुलबारीबाट यतातिर आउने हो भने ती बसहरूमा चढेर आउन सकिन्छ। शुल्क चाहिँ एकदम सस्तो हुन्छ त्यसको, अरूभन्दा एकदम सस्तो शुल्क हुन्छ।
हजुर। सस्तो छ।
तपाईँलाई थाहा थियो नि त यो कुरा त होइन, मजाले थाहा थियो।
हजुर थाहा छ।
म तपाईँलाई एउटा गीत सुनाऊ।
हजुर
म यात्री हुँ, म यात्रा गर्दैछु, म यात्री हुँ, म यात्रा गर्दैछु, यात्रामा जे जे देख्यो त्यो सबै तपाईँलाई देखाउँदैछु, त्यो सबै तपाईँलाई देखाउँदैछु। यो हामी बसिरहेको ठाउँ चाहिँ सेती प्रादेशिक अस्पतालको बाहिर होइन, यो सरकारी अस्पताल भयो, सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत होइन।
हजुर बाहिर। हजुर सरकारी। हजुर
यहाँ चाहिँ सम्पूर्ण सेवाहरू उपलब्ध छन्, सामान्य उपचारदेखि लिएर एकदम जटिल शल्यक्रियाहरू पनि यहाँ हुन्छ। तर एउटा समस्या चाहिँ के छ भने जुन बिरामीहरूको चाप हुन्छ त्यो अत्यधिक हुँदो रहेछ। मैले पनि बेला बेला सुगर, प्रेसर, थाइरोइड चेक गर्नका लागि आउँछु। लगभग 2 दिन पुरै लाइनमा लाग्नुपर्ने छ। पहिलो दिन लाइन लाग्यो, टिकट काट्यो, त्यसपछि डाक्टर भिजिट गर्यो, डाक्टरहरूले ल्याब परीक्षणका लागि सिफारिस गर्नुहुन्छ, ल्याब परीक्षण गरायो, बेलुकी रिपोर्ट ल्याउनसम्म ढिलो भइहाल्छ, भोलिपल्ट फेरि रिपोर्ट ल्याएर चेक गराउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
सल्लाह अनुसार हामी औषधि नियमित सेवन गर्छौँ। अब मैले यो अस्पतालद्वारा जारी गरेको एउटा प्रगति हेरेको थिएँ है, मासिक प्रगतिहरू उहाँहरूले आफ्नो एउटा फेसबुक पेज छ, त्यो पेजमा पनि सार्वजनिक गर्नुहुन्छ।
हजुर
अब सार्वजनिक बिदाको दिनलाई मात्रै कुरा गर्ने हो भने मेरो विचारमा 3000भन्दा बढी बिरामीहरूलाई एक दिनमा सेवा प्रदान गर्नुहुँदो रहेछ। बिरामीको चापको हिसाबले त्यो अत्यधिक हो जस्तो लाग्छ मलाई।
हजुर
अनि एउटा पछिल्लो समयमा मेरो जानकारीमा आएअनुसार अहिले शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय छ नि केटामा, योपालिदेखि एमबिबिएस लगायतका स्नातक तहका कक्षाहरूको पढाइ हुने भनेको छ होइन।
हजुर हजुर हजुर
त्यसको जुन प्र्याक्टिकल गर्नु पर्ला नि त भोलि त्यहाँ पढ्ने स्वास्थ्य कर्मीहरूले होइन।
हजुर।
त्यसका लागि शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयसँग पनि यसको सम्झौता भएर रहेछ।
हजुर।
सम्झौता भएर त्यो किसिमको काम पनि त्यहाँ गेटा मेडिकल कलेजमा आफ्नो पुरा क्षमता विस्तार नहुँदासम्म यहाँबाट सेवा प्रवाह हुने भन्ने कुराहरू पनि सुन्नमा आएको छ। त्यो पनि खुसीको कुरा हो। आशा गरौँ यहाँ अझै सेवा सुविधाहरू थपिउन् होइन, चिकित्सकहरूको सङ्ख्या पनि थपियोस्, बिरामीहरूले समयमै सेवा पाउन्, गुणस्तरीय सेवा पाउन्, सर्वसुलभ सेवा पाउन्, यही कामना गर्छौँ।
हजुर। हजुर।
हामी यो सेती प्रादेशिक अस्पतालको बाहिर राखेका एक बेन्चमा बस्दै हामी सन्ध्या सयरमा छौँ होइन।
हजुर।
आज 18 दिन, 18 दिन हामी आज त ठुलै फड्को मार्यौँ, धेरै घुम्यौँ आज, झन्डै 10 किलोमिटर त बढी हिँड्यौँ होला है।
18 दिन। हजुर, धेरै हजुर।
अझै हामी घर पुग्नलाई 4 किलोमिटर चाहिँ हिँड्न बाँकी छ।
छ।
1 घन्टा चाहिँ लाग्ला, लाग्न सक्छ, यही ताल हो भने।
लाग्न सक्छ। हजुर।
खुट्टा थाकेर साह्रै दुख्न थालिसकेको छ। यद्यपि हामीले हार खाएका छैनौँ, तपाईँ पनि स्वास्थ्यका लागि हिँड्नु होला। सायद सन्ध्या सयर गर्नुहोस् वा शुभ बिहानी सयर गर्नुहोस्, जेसुकै गर्नुहोस् हिँड्नु चाहिँ होला है, त्यो त भनौँ न होइन।
हजुर।
ल, रातो पुल, कैलाली पुल हुँदै अहिले हामी चाहिँ सेतो पुलमा छौँ होइन।
हजुर। सेतो पुलमा।
पुल चाहिँ सबै उस्तै उस्तै डिजाइनको हो। कैलाली पुलमा रातोले रङ्गाइएको छ, रातो पुल चाहिँ उसमा छ होइन, त्यो के भन्छ रोडभन्दा मुनि छ।
हजुर।
अहिले हामी सेतो पुलमा छौँ, तर यो पुल पनि अरू सामान्य पुल जस्तै छ, नाम सेतो पुल भए तापनि। सन्ध्या सयरमा सामान्यतया हामीले पानीको बोतल बोकेर खानेपानीको व्यवस्था गरिराख्नुपर्ने हो। आज चाहिँ त्यो गर्न भ्याइएन, त्यसैले यहाँ वडा नम्बर 8 बाहिर चाहिँ शुद्ध पिउने पानीको व्यवस्था छ। यहाँ हामी पानी पिउँछौँ एकछिन होइन, पानी पिउनु पऱ्यो।
हजुर।
हाम्रो एकजना भाइले पनि पानी पिउँदै हुनुहुन्छ, पिउने फेरि यो पनि चिसै हो, ठिकै छ, म हातले खान्छु। यहाँ चाहिँ बेला बेला गिलास हराउने र राख्ने काम चलिरहेको हुन्छ, म चाहिँ हातले नै खान्छु। यसो अलिक कम चिसो रहेछ, यतातिर हेर्छु है, गजब चिसो रहेछ। दुवैजनाले यसरी पानी पिउँ। यो चाहिँ वडा नम्बर 8 को बाहिरपट्टि यसरी राखिएको छ, चिसो पनि छ, गिलास पनि राखिदिएको छ, सफा गरेर मजाले पानी पिउन सक्नुहुन्छ। अझै हामीले कति 3 किलोमिटर जति हिँड्नुपर्छ होला,
3 किलोमिटर त खै 2.5 किलोमिटर।
2.5 किलोमिटर हिँड्नुपर्छ होला है।
हजुर।
ओहो, टोपी त यस्तो लगाइएछ खाने बेला, टोपी पनि मैले सुधार गरिसकेको छु। टोपी चाहिँ अब हामी यहाँबाट कहाँ पुग्छौँ?
गुरही चोक।
गुराई चोक। गुराई चोक भनेको एउटा किरा होइन, त्यो किराको चोकमा पुग्छौँ।
हजुर।
त्यो किरा कस्तो छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है त। हामी गुराई चोकमा पुग्नै लागेका छौँ। यो हो गुराई चोक। साबिकमा यसलाई क्याम्पस चोक भनिन्थ्यो, अहिले यसलाई गुराई चोक भनिन्छ। यो चोकमा भएको जुन गुराई किरा छ, यो किराले बर्सात समयमा होइन खेतबारीका जति पनि हानिकारक किराहरू फट्याङ्ग्राहरू हुनुहुन्छ त्यसलाई खाइदिन्छ है, खाएर हाम्रो बालीलाई जोगाइदिन्छ।
हजुर, बर्सातसम्म। हजुर। जोगाइदिनु।
त्यही कारणले थारू समुदायले गुरही पर्वका दिन यो किराको पूजाआजा गर्ने चलन छ होइन।
हजुर।
त्यो कहिले पर्छ अरे?
तपाईँको नागपञ्चमीको दिन।
नागपञ्चमीको दिन गुरही पर्व पर्छ। त्यसै दिन यो किराको थारू समुदायलाई भव्य पूजा गर्नुहुन्छ। यो चाहिँ मित्रजीव पर्यो भनौँ, किसानहरूका लागि मित्रजीव, शत्रुजीव नभएर मित्रजीव पर्यो।
हजुर। हजुर।
यो मित्रजीव रहेको गुराई चोकबाट अब हामी हाम्रो घरतिर लाग्छौँ। अलिकति टेपी टाप पस्छौँ होला हामी, ल फटाफट टेपी टाप पस्दैछौँ।
हजुर।
यो चोकबाट हामी पूर्वतिर लागिसकेका छौँ। अब यहाँबाट घर नजिकै छ, हामी अलिकति दौडिन्छौँ होला। अहिलेसम्म पसिना निस्केको त छ, अझै यसलाई वृहत रूपले पसिना निकाल्नका लागि हामी चाहिँ दौडिन्छौँ। दौडिने क्रममा चाहिँ भिडियो सुट गर्न सकिँदैन, त्यो कारणले त्यो दृश्य हामी तपाईँहरूलाई देखाउन सकिरहेको छैनौँ अथवा देखाउन सक्दैनौँ होला। अनि हामी चाहिँ यो दृश्य देखाउँदै अन्तिममा एउटा दृश्य चाहिँ तपाईँहरूलाई देखाउँला, त्यो दृश्य पनि हेरेर मात्रै बिदा हुनु होला है त। सन्ध्याकालीन सयरको आज 18औँ दिनको सन्ध्या सयर हामीले सुदूरपश्चिमको एकदमै प्रतिष्ठित क्याम्पस कैलाली बहुमुखी क्याम्पसको प्रवेशद्वारबाट सुरु गरेका छौँ। यहीँ आएर टुङ्ग्याउँदैछौँ।
आजको सयर हामी यही हामी टुङ्ग्याउँछौँ, आजको सयर हामी यही हामी टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्कार।
नमस्कार सबैलाई।